समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारी हाम्रो रहर होइन, बाध्यता हो। यसलाई दीर्घकालसम्म नहुने गराउने अनि अल्पकालको यो वैदेशिक रोजगारीलाई फलदायी बनाउने, सुरक्षित बनाउने, मर्यादित बनाउने उपायहरू खोज्ने क्रममा नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ, विभिन्न कार्यक्रमहरू गरिरहेको छ। त्यसका लागि एउटा नम्बर पनि उपलब्ध गराएको छ, जुन नम्बरमा फोन गर्दा पैसा पनि लाग्दैन र वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण जानकारी अनि सहयोगहरू प्राप्त गर्न सकिन्छ। त वैदेशिक रोजगारीको विषयमा नेपाल सरकार कसरी संवेदनशील छ, नेपाल सरकारले नयाँ नयाँ कार्यक्रमहरू के ल्याएको छ, यसमा समस्या नहुन् भन्नका लागि के कस्ता सावधानी अपनाएको छ र समस्या आएमा समाधान कसरी खोज्ने गरेको छ, यसलाई दीर्घकालमा त नरहने तर रहेसम्म सुरक्षित मर्यादित कसरी बनाउने प्रयास गरिएको छ, यो विषयमा जानकारी दिन केही आशालाग्दा अभियानहरूसहित केही योजनासहित भर्खरै मन्त्रालयले एउटा पत्रकार सम्मेलनको आयोजना गरेर विभिन्न जानकारीहरू प्रदान गरेको छ। माननीय मन्त्रीज्यूको उपस्थितिमा, भौतिक उपस्थितिमा भएको सो पत्रकार सम्मेलनमा के के कुराहरू भए, त्यहाँ कस्ता कस्ता जानकारी दिए, के ती हाम्रा लागि आशा जगाउने खालका छन् त? आज हामी तिनै सामग्री यो कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
पछिल्लो समय मन्त्रालयमा आइसके पछाडि पनि मैले इडी साहब लगायत सचिव लगायत हामी बसेर छलफल गरिरहन्छौँ। हामीले प्रचार प्रसारै गर्न सकेनौँ, हाम्रा बारेमा बताउनै सकेनौँ नागरिकहरूलाई। नागरिक ठगियो त नागरिकहरूको उद्धार गर्नु पर्यो, नागरिकहरूको यो गर्नु पर्यो भने हामी चाहिँ त्यतातिर मात्रै अल्मलिरह्यौँ। तर नठगिनका लागि, उहाँहरूको उद्धार गर्नै नपर्नका लागि, विदेश गएर अलपत्र नपर्नका लागि चाहिँ हामीले के काम गऱ्यौँ अनि हामीले कति त्यसको लागि प्रचार प्रसारहरू गऱ्यौँ। मिडियाको यत्रो साथीभाइहरू हामीलाई साथ दिइरहनु भएको छ, तर कहाँनिर हामी चुक्यौँ? किन हामीले नागरिकको घर घरमा, दैलोमा, नागरिकको कान कानमा, नागरिकको आँखामा पुग्न र पुर्याउन सकेनौँ? श्रम मन्त्रालयलाई किन विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा मात्रै भाष्य निर्माण गर्न खोजियो? किन देशमा स्वरोजगार बनाउनका लागि र रोजगार सिर्जना गर्नका लागि हामी कहाँनिर चुक्यौँ? हाम्रो ग्याप कहाँनिर भयो भन्ने यो विषयमा हामी अत्यन्तै बहस गर्दा गर्दै एउटा हामीले यो अलिअलि पानी परेर अलिअलि घाम पानी हुँदै गर्दा इन्द्रेणी लाग्छ, हामी सबैले बुझ्दछौँ। त्यो इन्द्रेणीको कलर अनि त्यो इन्द्रेणीले देखाउने एउटा हामीलाई सबैलाई त्यो इन्द्रेणी हेरौँ हेरौँ लाग्दो रहेछ। यो मलाई मात्रै होइन, धेरै मान्छेहरूलाई, यो नेपालमा मात्रै होइन, संसारभरिका मान्छेहरूलाई इन्द्रेणीमा भएका सातवटा रङहरू र त्यसले दिन खोजेको जुन एउटा सुगन्ध छ समाजलाई, त्यो अत्यन्तै मनमोहक भए जस्तो लाग्यो। हामीले के श्रमिकहरूलाई त्यतैतिर त्यस्तै गरी हेर्न सकिँदैन र श्रमिकहरूलाई त्यो त्यसरी हामीले बुझ्न सकिँदैन र त्यही श्रमिकहरूकै कारणले आज तपाईँ हामी जो जहाँ छौँ, हामी त अझ मैले भन्ने गरेको छु, हामी अलिकति प्रिमियम क्लासको नागरिक भइसक्यौँ। हामीभन्दा दूर दराजमा बस्ने धेरै नेपाली नागरिकहरू आज पनि न्यूनतमभन्दा न्यूनतम सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ। अनि हामी उहाँहरूलाई पनि त्यो इन्द्रेणीको जस्तै सातवटा रङ जस्तै त्यो एउटा सुगन्ध दिने रङको रूपमा हेर्न सकिँदैन भन्ने किसिमबाट हामीले यसलाई अलिकति अब अत्यन्तै सिरियस सधैँ शान्त स्वभावभन्दा पनि अलिअलि रमाइलो तरिकाबाट नि श्रमिकहरूलाई खुसी दिन सकिन्छ भने त्यतातिर नै जाउँ भनेर अलि यसलाई इन्ट्रेस्टिङ तरिकाबाट हामीले यो रिसर्चले हाम्रो करिब 2 महिना यता बिताएका छौँ। समाधान भनेको के हो भन्ने विषयमा अलिकति त्यहाँ अक्षर यहाँहरूले पनि देख्नुहुन्छ कि समाधान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बृहत र व्यावहारिक योजना हो। यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ।
श्रमाधानको पहिलो चरणमा 7वटा क्षेत्रहरूसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएका छन्। इन्द्रेणीका 7 रङहरूसँग मेल खाने गरी प्रत्येक कार्यक्रमलाई एक विशेष रङसँग जोडिएको छ, जसले प्रत्येक कार्यक्रमको उद्देश्य र महत्त्वलाई प्रतिबिम्बित पनि गर्दछ। श्रमाधान नेपाली श्रमिकका समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन मन्त्रालयले प्राथमिकताका साथ सुरुवात गरिएको एउटा कार्यक्रम हो। यो 7 रङ भन्दै गर्दा रङका लागि रङ मात्रै नभएर हरेक रङले र हरेक रङले एउटा अर्थ दियोस् र त्यसले त्यसको रङको मूल्य, त्यसको महत्त्व, त्यसको मान्यता पनि कायम गर्दै जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। अब 7वटा रङमध्ये हामीले पहिलो रङ एउटा लिएका छौँ। कहिलेकाहीँ चर्चित गीत 40 कटेपछि रमाउला भन्ने चर्चित गीतको पनि याद गर्ने उमेर पनि भइसकेको छ मेरो त, यहाँहरू कतिको भएको होला, कति हुन बाँकी नै होला। अनि सेकेन्ड इनिङ्स हामीले विदेश जाने कुरा र स्वदेशमा पनि आफ्टर हाम्रो रिटायरमेन्ट यसको विषयलाई यसले इङ्गित गर्न खोजेको छ। हामीले विदेशबाट फर्किसके पछाडि हामीसँग भएको सिप, पुँजी, ज्ञान यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, नेपालभित्र पनि हामीले आफ्टर रिटायरमेन्ट हामीले कसरी हामीसँग भएको सिपलाई, ज्ञानलाई, हाम्रो क्षमतालाई, हाम्रो अनुभवलाई कसरी यो समाजमा हामीले राख्न सकिन्छ, त्यसलाई प्रतिनिधित्व गर्ने गरी अवकाश पछिको आरम्भ भनेर हामीलाई यसको स्लोगन राखेका छौँ। श्रमाधान सेकेन्ड इनिङ्स वैदेशिक रोजगारबाट नेपाल फर्किएका र नेपालमै अवकाश प्राप्त नागरिकहरूसँगको सिप, श्रम र अनुभवलाई पुनः सक्रिय बनाउन मद्दत गर्ने एक विशेष पहल हो। यस कार्यक्रमले सेवानिवृत्त व्यक्तिहरूलाई आफ्नो अनुभव र कौशललाई प्रयोग गरी नयाँ रोजगारी, स्वयंसेवा र उद्यमशीलताका विभिन्न अवसरहरूमा संलग्न हुन सहयोग पुर्याउनेछ। हामीले यी कार्यक्रमहरू जुन आज हामी सार्वजनिक गरिरहेका छौँ, सार्वजनिक गरिरहेका कार्यक्रमहरू सबै पहिलो चरणमा नै हामीले सम्पन्न गर्ने र यसको सम्पन्न गरिसक्यौँ अथवा यसको तयारी पुरा भएको छ भन्ने होइन। यहाँहरूको पछि केही जिज्ञासामा पनि बोलौँला। हामीले समाधानको जुन 7वटा रङलाई इङ्गित गर्दै हामीले कार्यक्रमहरू ल्याएका छौँ, यी कार्यक्रमहरू क्रमबद्ध रूपमा सम्पन्न हुँदै जान्छ। यसले चाहिँ कार्यक्रमहरूले श्रमिकको हितका लागि, नेपालमा स्वरोजगार बनाउनको लागि, रोजगार निर्माण गर्नको लागि एउटा अभियान हो। मन्त्रालय आफैमा पोलिसी बनाउने ठाउँ भएको हुनाले हामीले यो प्लानिङको रूपमा ल्याएका छौँ र केही कामहरू सुरुवात भइसकेका पनि छन्। त्यसै गरी रोजगार ब्याङ्क, अब यहाँले यो कलर चेन्ज हुँदै गर्दा यहाँहरूले पक्कै पनि महसुस गर्न सक्नुहुन्छ, हरेक कलरको केही न केही अर्थ हुन्छ। मलाई भन्दा पक्कै पनि बढी यहाँहरू धेरै अध्ययनशील पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई थाहै हुन्छ। हामी रोजगार ब्याङ्क जसलाई अलिकति हरियो कलरमा हामीले दिएका छौँ, जसले हाम्रो ऊर्जालाई अगाडि बढाउनका लागि, हामीलाई सुखद भविष्य निर्माण गर्नतिरको लागि अगाडि बढ्ने एउटा यो सुरुवातको कलर पनि हो भनेर हामीले यसलाई रोजगार ब्याङ्कलाई यो कलर गरेका छौँ। र रोजगार ब्याङ्कको बारेमा यहाँले पेसागत यात्राको सहयात्री, यो आफैमा रोजगार ब्याङ्क कहिलेकाहीँ अलिअलि बजारमा सुन्ने गरिन्छ, यो चाहिँ रोजगारदाता र श्रमिकहरू अथवा चाहिँ हामी बेरोजगार युवा पुस्तालाई जोड्ने एउटा चाहिँ पुल मात्रै हो कि भनेर पनि बुझ्ने गरिन्छ। त्यो होइन। रोजगार ब्याङ्क आफैमा यति धेरै महत्त्व बोकेको यसको कन्सेप्टमा हामीले काम गरिरहेका छौँ। यो यति ठुलो महत्त्व बोकेको एउटा इन्टिटी बन्छ जसले गर्दाखेरि नेपालमा 100% नागरिकहरू जो हरेक वर्ष करिब 69 जना एउटा वडाबाट श्रम बजारमा निस्कनुहुन्छ, उहाँहरू र विदेशबाट फर्किनुभएका हरेक नेपालीहरूको सिप, उहाँहरूसँग भएको ज्ञानलाई समेत त्यो भित्र एकुमुलेटेड गर्ने, त्यहीँभित्र तपाईँको हामीले समावेश गर्ने र यसैले आफ्नो यो श्रमिकहरूको भविष्य निर्माणको लागि चाहिँ ठुलो महत्त्व दिनलाई एउटा इन्टिटीको रूपमा हामीले यसलाई रोजगार ब्याङ्कलाई हेरेका छौँ। र यसले नेपालका जति पनि बहुवर्षीय योजनाहरू छ, राष्ट्रिय गौरवका आयोजनाहरू छ, यिनीहरूसँग जोडिने, नेपाल सरकारसँग जोडिने, बेरोजगार युवाहरू, त्यसपछि तपाईँको रोजगारदाताहरू जोडिने, त्यो किसिमबाट लिएर जाने प्रयासमा हामीले यो गरेका छौँ। मैले यसलाई यहाँले हेरी पनि सक्नु भएर पढिन। त्यसपछि हामीले अर्को रङमा गयौँ, समता। अब हामी कहिलेकाहीँ सात प्रदेशलाई हेर्दै गर्दाखेरि विभिन्न प्रदेशमा हाम्रो भूगोल, हाम्रो नागरिकको त्यहाँको अवस्था, कर्णालीदेखि सुदूरपश्चिमदेखि हामी पूर्वको ताप्लेजुङ, इलाम, झापासम्म र हामी मधेस प्रदेश अनि हिमाली जिल्लाहरू समेत हेर्दाखेरि त्यहाँभित्रका हाम्रा श्रम क्षेत्रमा लैङ्गिक, भौगोलिक, वर्गीय, जातीय तथा अन्य कारणले मूलधारमा आउन नसकेका नागरिकहरूको पहिचान गर्दै श्रमको उच्च सम्मानको संस्कृति विकास गर्ने र श्रमको प्रक्रिया वा अन्य चरणमा व्यक्तिको व्यक्तिगत हक तथा अधिकार सुनिश्चित गर्दै समानताको प्रत्याभूति गर्ने उद्देश्य समाधान समता कार्यक्रम रहेको छ। यसले विशेष आवश्यकता रहेको वर्ग तथा समुदायको हकमा खास सुविधा प्रदान गरेर समानताको प्रत्याभूति दिने कुरालाई इङ्गित गर्दछ। त्यसै गरी ल पछिल्लो समय मैले अलिअलि भन्दै पनि आएको, यहाँहरूलाई कति जानकारी पनि भइरहेको हुनसक्छ। हामी कानुनमा श्रमिकहरू स्वदेशमा मात्रै होइन विदेशमा पनि एकदमै धेरै श्रमिकहरू चाहिँ कानुनका कारणले जुन कानुनबाट प्राप्त गर्नुपर्ने, कानुन बुझेर हामीले त्यहाँबाट जे हामीले प्राप्त श्रमिकले प्राप्त गर्नुपर्ने कानुनी व्यवस्थाहरू थियो त्यसमा चुकिरहेको हाम्रो अवस्थालाई श्रम सम्बन्धी कानुन सबैले जानुन् भन्ने हामीले जुन एउटा यो स्लोगन राखेका छौँ। समाधान ल श्रमिकहरूलाई उनीहरूका कानुनी अधिकारहरू र कर्तव्यहरू बुझाएर श्रमको यात्रामा कानुनी रूपमा सुरक्षित बनाउने कार्यक्रम हो। यस कार्यक्रमले श्रमिकहरूलाई श्रम कानुनका विभिन्न पक्षहरूमा सुसूचित गराई भविष्यमा हुन सक्ने श्रम विवाद र यसका अदालती प्रक्रियाका लागि तयार गराउँछ। यो कार्यक्रम विशेष गरी श्रमिकहरूको कानुनी ज्ञानलाई बढाउने र कामको स्थानमा सामना गर्नुपर्ने चुनौतीहरूलाई सहजतापूर्वक समाधान गर्न मद्दत पुर्याउने ध्येयका साथ ल्याइएको छ। यसमा मैले अलिकति यहाँलाई जोडेर हामीले सचिवज्यू हामीहरूले एउटा छलफल चलाइरहेका छौँ, इडी साहबहरूसँग हामी छलफल चलाइरहेका छौँ। विदेशमा धेरै नेपालीहरू अलपत्र पर्नुहुन्छ अनि दुर्घटनाहरू हुन्छ, मृत्युहरू हुन्छ। हामी उहाँहरूको शव नेपाल ल्याउँछौँ, उहाँहरूलाई उद्धार गरेर नेपाल ल्याउँछौँ, तर उहाँहरूले त्यस तत्त देशबाट प्राप्त गर्न सक्ने, गर्न पाउने जुन सुविधाहरू हुन्छ त्यहाँबाट चाहिँ उहाँहरूले पाउने आर्थिक लाभहरू, उहाँको परिवारले पाउने, कसैको मृतकको परिवारले, अङ्गभङ्ग भएका नागरिकको परिवारले पाउने चाहिँ जुन सेवा सुविधाहरू हुन्छ त्यो दुर्घटना पछाडि, त्यसमा चाहिँ त्यहाँ कानुनी प्रक्रियामा नगइकन चाहिँ हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। र कानुनी रूपमा चाहिँ हाम्रो त्यहाँ हाम्रो त्यो श्रमिकको पक्षमा लबिङ गरिदिने न हामीसँग त्यहाँ संस्था छ, एउटा हामीसँग भएको राजदूतावास अथवा श्रम सहचारी अथवा हामीसँग भएको न्यूनतम कर्मचारीहरूबाट सानो संस्थाबाट त्यो सम्भव नदेखिरहेको अवस्थामा हामीले यहीँ नै एउटा कानुनी समिति, एउटा कानुनविदहरूको एउटा समिति खडा गर्ने र त्यसले चाहिँ विदेशमा रहेको जुन जुन देशमा जे किसिमका चाहिँ समस्याहरू, घटनाहरू घट्छन्, समस्याहरू पर्छन् र त्यहाँ उहाँहरूको लागि लबिङ गरिदिनु पर्ने, कानुनी रूपमा लडिदिनु पर्ने ठाउँमा चाहिँ यहाँको त्यो कानुन समितिले चाहिँ त्यहाँको विदेशमा रहेको कानुनी परामर्श लिन सक्ने कानुनविदहरूसँग चाहिँ एकजना दुईजना मात्रै त्यहाँ लियो भने सानो रकम मात्रै तिरेर गर्न सकिन्छ र हामी यहाँ चाहिँ लगभग लगभग निःशुल्क रूपमा चाहिँ कानुन व्यवसायीहरूले सहयोग गर्ने पनि एक लेभलको प्रतिबद्धता आइसकेको हुनाले हामी त्यो पनि यसमा जोडेर जानको लागि त्यो प्लानिङमा ललाई हामीले हेरेका छौँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ कनेक्ट। हामीले भोलिको तयारी आजैबाट भनेर यसको हामीले स्लोगन राखेका छौँ। विश्व श्रम बजार हरेक दिन बदलिँदो छ। विश्व श्रम बजारमा एआईको कुरा गरौँ अथवा चाहिँ टेक्नोलोजी अहिलेको प्रविधिलाई कुरा गर्दाखेरि हामीहरू धेरै पछाडि परिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ हामीले कसरी त्यो विश्व बजारको श्रम बजारसँग चाहिँ हामी पनि फाइट गर्न सक्ने श्रमिकहरूको उत्पादन हामी गर्न सक्छौँ र त्यो चाहिँ स्किल डेभलप हामी गर्न सक्छौँ भनेर कनेक्ट गर्ने, विश्व बजारसँग कनेक्ट गराउने कन्सेप्ट एउटा हामीले ल्याइरहेको हो। यो यस परिस्थितिमा नेपालको श्रमिकलाई विश्व श्रमिक बजारमा प्रतिस्पर्धी बनाउनुको विकल्प छैन। ग्लोबल ट्रेन्ड र चेन्जमा आधारित भएर श्रमको नयाँ विविधतासँग जोडिनु श्रमाधान कनेक्ट कार्यक्रमको उद्देश्य हो। यो कार्यक्रम नेपालबाट विदेश जाने श्रमिक, विदेशमा काम गरिरहेका नेपाली श्रमिक र गैर आवासीय नेपालीहरूलाई समेत एउटै धागोमा जोडेर नेपालीहरूको दक्षता र विज्ञता विकासमा आधारित हुनेछ। अर्को हामीले साथ भनेर राखेका छौँ। अब हामी श्रमिकहरूसँग सँगै छौँ भन्ने कुरा हाम्रा चाहिँ दूरदराजमा रहेका अनि विश्वबजारमा रहेका नेपालीहरूसँग हामी साथमा छौँ, मन्त्रालय साथमा छ, नेपालको मिडिया सेक्टर तपाईँहरूको साथमा छ, अनि नेपालको चाहिँ कर्मचारी तन्त्र तपाईँहरूको साथमा छ, सरकार तपाईँहरूको साथमा छ भनेर बुझाउन पर्ने पनि आवश्यक भएको हुनाले हामीले यो चाहिँ बुझाउन खोजिरहेका छौँ। श्रमाधान साथ भनेर देशभित्र र विदेशमा काम गर्ने श्रमिकहरू र उनीहरूका परिवारहरूको मानसिक स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखी बनाइएको कार्यक्रम हो। हामीसँग टेलिमेडिसिन सेन्टर भनेर जति तपाईँहरूले अहिले हामी टेलिमेडिसिन पनि अहिले कल सेन्टर हामीले गरिरहेका छौँ वीर हस्पिटलबाट, यसलाई उत्कृष्ट बनाउनु पर्नेछ र यसलाई स्वदेशमा पनि यसको कार्यान्वयन गर्नुपर्नेछ, विदेशमा मात्रै होइन। त्यस कारणले यसमा हामीले त्यो जोड्न खोजेका छौँ। यो कार्यक्रम तनाव व्यवस्थापन, मनोसामाजिक सहयोग र सांस्कृतिक महत्त्व जस्ता श्रमिक र श्रमिकको परिवारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या समाधान गर्न केन्द्रित हुनेछ। यसरी हामीले साथलाई इङ्गित गर्न खोजेका छौँ।
दर्शकवृन्द, हो, वैदेशिक रोजगारीलाई हामीले सुरक्षित, मर्यादित, व्यवस्थित बनाउनु जरुरी छ। त्यसका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नु जरुरी छ। सबैभन्दा ठुलो कुरा त वैदेशिक रोजगारीमा जाने व्यक्ति स्वयं नै सचेत हुनुपर्छ अनि सिप सिकेर जानुपर्छ। मैले सबै कुरा नियम कानुन पुर्याएर जानुपर्छ भन्ने कुरामा सजग रहनुपर्छ र सोही अनुसार गर्नु पनि पर्छ। त कथम कदाचित कमजोरी भयो, कमजोरी नभइकन वैदेशिक रोजगारमा जाँदा पनि समस्या पर्यो भने नेपाल सरकार छँदैछ अनि सरकारका विभिन्न निकायहरू छँदैछन्। त यसलाई सुरक्षित, मर्यादित बनाउन अनि समस्याहरूको समाधान गर्न अरू कदमहरू के चालिएको छ, अरू अवधारणा के छन् नेपाल सरकारका अर्थात् हाम्रो अभिभावकका? आउनुहोस् न, बाँकी सामग्री पनि हेरौँ, जुन सामग्री पनि त्यही पत्रकार सम्मेलनमा त्यहाँ प्रस्तुत गरिएका थिए।
हिजो बेलुका मात्रै हामीले नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो तपाईँको प्रस्थानपट्टि डिपार्चर साइट र अराइभल साइटमा हामीले थुप्रै सूचना बोर्डहरू राखिसकेका छौँ। त्यसै गरी हामीले यो समस्याको समाधान चाहिँ कल सेन्टरबाट गर्ने त हामीले योजना बनाएका छौँ, म यो यहाँहरूलाई देखाउँछु, तर त्यो कल सेन्टरबाट गर्दैछ भन्ने कुरा त फेरि सूचना गर्नु पर्यो, थाहा त हुनु पर्यो श्रमिकलाई, सबैले जानकारी हुनु पर्यो। अब हामीले यो गरेको एउटा पत्रकार सम्मेलनले अथवा हामीले यो तपाईँहरूले लेखेको चाहिँ मिडियाले मात्रै पनि नपुग्ला कि भनेर यसलाई अलिक बृहत रूपमा हामीले हेर्न खोजेका छौँ। त्यस कारणले हिजो बेलुका नै हामीले अन्तर्राष्ट्रिय हाम्रो विमानस्थल अनि मैले यहाँहरूलाई अब आज हामी परिपत्र चाहिँ जारी गर्दैछौँ। परिपत्र जारी गर्न अगाडि हाम्रो तयारी मात्रै यहाँहरूलाई म सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा मात्रै भएन, त्योभन्दा बाहेक हामीले हामीसँग सम्बन्धित तत्त सबै इन्टिटीहरू, मन्त्रालयहरू, यो मन्त्रालय, त्यसपछि विभागहरू, यसका चाहिँ कार्यालयहरू अनि 753 नै स्थानीय सरकारमा हाम्रो चाहिँ पालिकाहरूमा रोजगार सेवा केन्द्र छ। हरेक रोजगार सेवा केन्द्रले आफ्नो पालिकामा चाहिँ हाम्रो यो कल सेन्टरको चाहिँ सूचना राख्नुपर्ने भनेर हामीले त्यसलाई अनिवार्य रूपमा सूचना गर्दैछौँ। त्यसै गरी विदेशमा रहेको कूटनीतिक नियोगहरू हाम्रा राजदूतावासहरूको चाहिँ वेबसाइटबाट र राजदूतावासमा प्रिन्टमा पनि राख्नुपर्ने भनेर हामीले त्यो पत्राचार गर्दैछौँ परराष्ट्र मन्त्रालयसँग सहकार्य गरेर। त्यसै गरी सबै मेन पावर व्यवसायीहरूले आफ्नो, म यही आजै यहीँबाट पनि अनुरोध गर्न चाहन्छु र हामी परिपत्र पनि उहाँहरूलाई पत्र पनि काट्छौँ, सबै मेन पावर व्यवसायीहरूले आफ्नो वेबसाइटमा र आफ्नो कार्यालयमा अनिवार्य रूपमा कल सेन्टरको समाधानको सूचना राख्नुपर्नेछ। त्यो सूचनाको डिजाइन हामी अहिले केही बेरमा देखाउँछौँ। त्यसै गरी पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने संस्थाहरूले, त्यसै गरी स्वास्थ्य जाँच गर्ने संस्थाहरूले अनिवार्य रूपमा राख्नुपर्नेछ र उहाँहरूले राखे नराखेको कुरा हामी फेरि हाम्रो नियमन अनुगमन गर्ने निकायले त्यसमा गर्ने त्योसम्म हामीले तयारी गरिरहेका छौँ भने सबैभन्दा पहिला रातो एकजना मान्छेको तपाईँहरूले एउटा यो देख्नुहुन्छ ग्राफिक्स। उहाँले कुनै पनि माध्यमबाट उहाँलाई समस्या परेको छ, समस्या परेको नागरिकले, श्रमिकले कुनै पनि माध्यमबाट, टेलिफोनबाट, सामाजिक सञ्जालबाट, वाट्सएप, फेसबुक, यो तपाईँको भाइबर, कुनै पनि इमो, कुनै पनि माध्यमबाट हाम्रो कल सेन्टरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यो माध्यम कुनै पनि हुनसक्छ, इमेलदेखि कुनै पनि माध्यमबाट जुन कल सेन्टर भनेर हामीले गोलो येल्लो लगाएका छौँ, कानमा हेडफोन राखे जस्तो, त्यहाँ चाहिँ आउँछ र त्यहाँ आइसके पछाडि समस्याको वर्गीकरण, अभिलेखीकरण हुन्छ। यो चाहिँ सबै समस्याहरू संसारभरिबाट स्वदेश तथा विदेशबाट आएका समस्याहरू सबै चाहिँ डकुमेन्टेसन हुन्छ, त्यो चाहिँ डाटामा बस्छ। यो चाहिँ तपाईँको आयो अनि गयो होइन, यो सबै रेकर्डेड हुन्छ। त्यो भइसके पछाडि अब त्यहाँबाट फिल्टर गर्छौँ, हाम्रो कर्मचारीहरूले त्यहाँबाट फिल्टर गर्नुहुन्छ। वैदेशिक रोजगार बोर्डको कार्यालयमा हाम्रो कल सेन्टर छ, त्यो कल सेन्टरमा भएको अहिले भर्खरै यति बेला पनि हाम्रो कर्मचारी साथीहरूले काम गरिराख्नु भएको छ। यो 365 days 24/7 यसमा काम हुन्छ र अनि उहाँहरूले त्यहाँ कलेक्सन गरेको जुन समस्याहरूलाई र सुझावहरूलाई पनि हामीले गर्नुपर्ने कामको सुझाव पनि दिन पाइन्छ यसमा। र ती सुझाव, उद्धार, विदेशबाट चाहिँ सब ल्याउनु पर्ने कुरा, हामीलाई ठगीको कुरा, व्यवसायीबाट ठगी, व्यक्तिबाट ठगी, यी सबै कुराहरू त्यहाँ ल्याइसके पछाडि त्यहाँबाट त्यो वैदेशिक रोजगार विभागको फोकल पर्सनलाई पठाउने हो कि सामाजिक सुरक्षा कोषमा पठाउने हो कि श्रम व्यवस्था यो श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा पठाउने हो कि व्यावसायिक प्रशिक्षण केन्द्र EPS, हाम्रो चाहिँ रोजगार कार्यालय अथवा यो चाहिँ हाम्रो श्रम मन्त्रालय, जहाँसुकै जाने भए पनि त्यही एकै ठाउँमा। आजसम्म तपाईँ हामीहरूलाई धेरै मान्छेलाई मन्त्रीदेखि कर्मचारीदेखि पत्रकार साथीहरूदेखि सबैलाई चाहिँ गुनासाहरू गर्ने गरिएको छ, वाट्सएप गर्ने गरिएको छ। म कृपया यही आजको यो तपाईँहरूको चाहिँ सम्मानित मिडियाको मार्फत भन्न चाहन्छु, स्वदेश र विदेशमा हुने सबै नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीले अब त्यति सबैतिर विभिन्न ठाउँमा पठाउनु पर्दैन, मात्र एक ठाउँमा पठाइदिनुहोस् र एक ठाउँमा पठाएपछि त्यसलाई हामी डकुमेन्टेसन गर्छौँ। दशौँ वर्षसम्म आफूले पठाएका समस्याहरू, गुनासाहरू, सुझावहरू त्यहाँ चाहिँ रेकर्डेड भएर बस्ने भएको हुनाले त्यहाँ पठाइदिन अनुरोध गर्न चाहन्छु। र अब यहाँ आइसके पछाडि हामीले यसरी फोकल पर्सनलाई पठाइसके पछाडि चाहिँ के हुन्छ भन्दा नेक्स्टमा यहाँहरूले हेर्न सक्नुहुन्छ, जहाँ हामीले यसमा हरियो कलर दिन कोसिस गरेका छौँ। यो हरियो कलरले अब फेरि समस्या जसको समस्या समाधान भइसक्यो उहाँहरूलाई हामीले सूचना केही पनि गर्नु पर्दैन, आफ्ना समस्याहरू गुनासाहरू सबै सल्टिसकेको व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनु परेन। तर कोही यस्ता केसहरू हुन्छ समस्याको समाधान हामीले गरिसक्यौँ तर उहाँसँग सूचना पुगेको छैन, उहाँलाई जानकारी गराउनु पर्नेछ। त्यो अवस्थामा हाम्रो फोकल पर्सनहरूबाट सबै चाहिँ फेरि हाम्रो कल सेन्टरमा चाहिँ हाम्रो तत्त निकायबाट खबर आउँछ कि यसको चाहिँ समाधान भइसक्यो यसरी। अनि फेरि हामी उहाँले जसरी अघि हामीलाई चाहिँ गुनासो गर्नुभएको थियो त्यसै गरी हामीले उहाँले जुन माध्यमबाट गुनासो गर्नुभएको थियो त्यही माध्यमबाट उहाँलाई हामीले तपाईँको समस्या समाधान भयो भनेर हाम्रो कल सेन्टरबाट उहाँहरूलाई जानकारी गराउने, यो किसिमबाट चाहिँ हामीले कल सेन्टरको व्यवस्थापन गर्न तयारी गरेका छौँ।
हजुर दर्शकवृन्द, वैदेशिक रोजगारी जुन बाध्यताले हामीलाई सबैलाई कुनै न कुनै रूपमा छोएको छ, परिवारको कुनै न कुनै सदस्य या आफन्त कोही न कोही गएका छन्, नभए छिमेकी गएका छन्, त कुनै समस्या पऱ्यो भने 1141 मा फोन गर्न सकिँदो रहेछ। 1141लाई अनि मोबाइल एप्सलाई अनि यी कदमहरूलाई सकेसम्म धेरै प्रभावकारी बनाउन नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लागि परेको छ भन्ने कुरा हामीले बुझ्यौँ पनि। वैदेशिक रोजगार बोर्ड जुन सरकारको एउटा अभिन्न अङ्ग हो, यसले त झन् रात दिन त्यही काम नै गरिरहेको छ। हामी पनि भन्छौँ सकेसम्म विदेश त जाँदै नजाउँ, यहीँ नै बसौँ, स्वरोजगारी अपनाउँ, जानै छ भने सिप सिकौँ, धेरै कुरा बुझौँ अनि त्यो वैदेशिक रोजगारीको यात्रा सफल र फलदायी हुनसक्छ, सुरक्षित हुनसक्छ। र कुनै पनि समस्या पऱ्यो भने या कुनै जिज्ञासा राख्नु पऱ्यो भने संसारको जुनसुकै कुनामा भए पनि यी विभिन्न माध्यमहरू प्रयोग गरेर सम्पर्क गरौँ नेपाल सरकारका निकायहरूमा, जुन माध्यमहरूको बारेमा हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। अब छुट्टिनुपर्छ हामीले, समय सकिन आँट्यो। हामीले धेरै छन् गर्नुपर्ने कुराहरू, धेरै छन् अपनाउनु पर्ने सावधानीहरू। वैदेशिक रोजगारी एउटा यस्तो विषय हो जुन विषय कहिले पनि अन्त्य हुँदैन, त्यसको स्वरूप मात्रै परिवर्तन हुने हो। यतिखेर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीको लागि विदेशमा हुनाले यो विषय थप संवेदनशील बनेको छ। आजदेखि सचेत बनाउँ, फेरि पनि आग्रह गर्छु। कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा हेर्न सक्नुहुन्छ, मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता फेरि भेटौँला।
यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार।